एजुकेसन एकदम ठुलो पोलिटिकल एजेन्डा हो। त्यस कारणले गर्दा राजनीतिक दलको एउटा दृष्टिकोण एजुकेसनको बारेमा हुन्छ, हुनैपर्छ। दलको शिक्षाको बारेमा दृष्टिकोण नभएको दल दलै होइन। त्यसैले
हजुरले अहिले भन्दाखेरि चाहिँ त्यो भएकै छैन भन्नुभयो होइन, सो त्यो पनि एकतालि कन्फर्म गरिदिनु।
भनेपछि यस्तो सामान्य कुरा र निकै महत्त्वपूर्ण कुराको लागि चाहिँ तपाईँहरू अलिकति जिम्मेवार भइदिनुहोस्, अलिकति सेन्सिटिभ भइदिनुहोस्। र जसरी हामी के गर्छौँ, अपरेसन गर्नुभन्दा अगाडि, बिरामी गर्न अगाडि, एनेस्थेसिया दिनु अगाडि हामी कन्फर्म गर्छौँ नि, नेम कन्फर्म गर्छौँ नि, सर्जिकल चेकलिस्ट बनाएको छौँ नि हामीले, WHO surgical checklist.
प्रश्न दिने हामी त बुढा भइसक्यो। मेडिकल साइन्सको पढेको उहाँ एकजना हुनुहुन्छ यो समितिमा।
पनि बताउन पाइनँ भने यो फगत औपचारिकता मात्रै हुन्छ। त्यसैले त्यसलाई बुझिदिनुहुन्छ होला भन्ने मेरो विश्वास छ। संविधानले सङ्घलाई दिएको अधिकार शिक्षाको गुणस्तर तथा मापदण्ड तय गर्ने अधिकार हो, स्थानीय निश्चित अधिकार दिएको छ। त्यसैले यो यसको प्रस्तावनामा नै यो गुणस्तर तथा मापदण्ड निर्धारण गर्नका निम्ति बनेको विधेयक हो। यो प्रस्तावित विधेयकले शिक्षा सम्बन्धी कानुनलाई संशोधन गर्न भन्न मिल्दैन, किन अनिवार्य शिक्षा सम्बन्धी छुट्टै कानुन छ। त्यसैले प्रस्तावना मेरो त्यही अनुरूपको संशोधन छ। परिभाषा खण्डमा के संशोधनहरू राखेको छु मैले यसको व्याख्या गरिनँ, किनकि यी सबै कुराहरू पछाडि मेरो संशोधनहरूले गर्दा मैले परिभाषामा त्यो परिवर्तन गर्न आवश्यक छ भनेर राखेका यी संशोधनहरू भए। सार्वजनिक विद्यालयको स्थापना र सञ्चालनको सन्दर्भमा यो यसमा मूलतः केमा जोड दिएको छ भने विद्यालयको स्थापनाको लागि होइन स्रोतको सुनिश्चितता पनि हुनुपर्छ भन्ने कुरा। सार्वजनिक विद्यालयको स्थापनाको आधार चाहिँ स्रोतको सुनिश्चितता हुनु हुँदैन। जहाँ विद्यालय स्थापना गर्न आवश्यकता छ त्यो ठाउँमा विद्यालय आवश्यकता नहुने अवस्था बनाउँछ। यति भन्दा यसमा बुझिहालियो। यस पछाडि सार्वजनिक शैक्षिक गुठीको लागि प्रोत्साहन गर्ने कुरा 4 को 6 मा गएर भनिएको छ। सार्वजनिक शैक्षिक गुठीमा यत्रो वर्ष हामीले योभन्दा पहिला कानुन बनाउँदा नगएको कारण भनेको हामीले जाऊ भन्यौँ। यहाँ पनि मैले छलफलमा सुनिरहेको छु, निजी विद्यालय गुठीमा जाऊ भन्छौँ, तर गुठीमा गएको विद्यालयको हालत खराब छ। गुठीमा गएको विद्यालयलाई हेरेर कुनै नयाँ विद्यालय जाँदैन। म सिद्धार्थ वनस्थली विद्यालय पढेको हुँ, जुन अहिले गुठीमा जाने विद्यालय प्रत्येक वर्ष म त्यहाँ जान्छु। एसएलसीको परीक्षा भइसके पछाडि गुठीमा जाने। यसै गरिकन यो उपदफा 8मा यो के अरे यही 4 उसमा गएर खास गरिकन निजी विद्यालयमा पनि निजी विद्यालयहरू रहन्छन् छन्, यसलाई हामीले निजी विद्यालय बन्द गरौँ भनेर भन्ने कुरा एकैछिनको लागि हाम्रो यहाँको मात्रै रहन्छ। निजी विद्यालय हाम्रो ओभरअल हाम्रो एजुकेसन इकोसिस्टमको एउटा पार्ट भइसक्यो। अब यसलाई नियमन कसरी गर्ने? यस पछाडि विद्यालय सञ्चालनको सन्दर्भमा मापदण्ड यो सार्वजनिक विद्यालय लेखिएको छ, निजी विद्यालय लेखिएको छ, तर विद्यालय के हो त? पहिला विद्यालय के हो त? विद्यालय उनलाई के के हुनुपर्छ न्यूनतम, चाहे त्यो सार्वजनिक होस् चाहे निजी होस्, स्कुल is school. त्यसैले पहिला न्यूनतम के कुरा हुनुपर्छ भन्ने मापदण्डबाट यसलाई सुरु गर्नुपर्छ भनेर मैले यसको व्याख्या गरिनँ। मैले कर्मचारीको बारेमा यो सङ्घीय सरकारको जिम्मेवारीमा राख्नुपर्छ। विद्यालय कर्मचारीको ठुलो अन्याय परेको एउटा समूह छ, जसलाई हामीले यत्तिकै अलपत यो मापदण्डको सन्दर्भमा यो कम छलफल भएको, तर आफ्नै दुईवटा सानसाना छोरीहरू हुर्काउँदै गर्दा अहिले अनुभव गरेको चाहिँ विद्यार्थीको कारणले गर्दा हेर्दा सामान्य कुरा लाग्ने, विद्यार्थीको स्वास्थ्य र सिकाइमा असर पर्ने भएको हुनाले गर्दाखेरि जुन हामीले मापदण्ड तोक्छौँ स्थान यो झोलाको तौलको विषय, यसको बारेमा पनि नेपालमा पनि अध्ययन भइसकेको छ, यसको बारेमा पनि अलिकति ध्यान जाओस् भन्ने छ। मैले सङ्घ सरकारले के गर्ने, स्थानीय सरकारले के गर्ने, प्रदेश सरकारले मापदण्ड बनाउने कुरामा प्रदेश सरकारको बारेमा स्पेसिफिक कुरा के हुनसक्छ, स्थानीय सरकारले के हुनसक्छ भनेर बुँदागत रूपमा यी सबै कुराहरू यसमा राखेको छु।
प्रकाशन पनि गर्नुभयो, तर यो स्थिति आउनु नै आफैमा दुःखको विषय छ। चिकित्सा शिक्षा आयोगको गरिमा भविष्यमा हुने काम कारबाहीमाथि ठुलो प्रश्न उठेको छ। यसमा तपाईँहरूले यहाँ उपस्थित भएर संसदीय समितिमा आएर त्रुटि त भयो, हामीले सच्यायौँ पनि, तर त्रुटि किन भयो भन्ने होइन भन्दै गर्दा निकै यसमा अलिकति कमजोरी देखिएको छ होइन। गैर जिम्मेवारपन पनि मैले अलिकति यहाँ महसुस गरेँ। त्रुटि कहाँनिर भयो, कसले गर्यो, कसरी त्यस्तो परिवर्तन हुन गयो भन्ने कुराहरूको चाहिँ आन्सर हामीसँग हुनुपर्छ। 15,000 प्लस स्टुडेन्टले एक्जाम दिएको छन्, 2,000 कति छ हामीसँग सिट एमबिबिएसमा? 400 सिट, 2,000 प्लस होइन हो, 2,000 प्लस सिटको लागि एमबिबिएस पढ्न 1000 प्लसले चाहिँ एक्जाम दिनुभएको छ भने कति महत्त्वपूर्ण छ। र तपाईँहरूले आफैले भनिराख्नु भएको छ सेम नम्बर ल्याउने विद्यार्थी 62 जना हुनुहुन्छ। थोरै तलमाथि तपाईँले रिजल्ट प्रकाशनमा थोरै तलमाथि गर्दै गर्दा उसको त भविष्यमा नै खेलवाड भएको जस्तो देखियो नि त। यदि उहाँहरूले त्यो रियलाइज नगर्नु भए, विद्यार्थीहरू आन्दोलन गर्न नजानु भए, प्रश्न नउठाउनु भएको भए यो गलत रिजल्टले त त्यति धेरै विद्यार्थीको भविष्यमाथि नै उहाँहरूको भविष्य नै धरापमा पर्ने स्थिति रहेछ नि त। अपरेसन गर्नुभन्दा अगाडि, बिरामीलाई बेहोस गर्न अगाडि, एनेस्थेसिया दिनु अगाडि हामी कन्फर्म गर्छौँ नि, नेम कन्फर्म गर्छौँ नि, सर्जिकल चेकलिस्ट बनाएको छौँ नि हामीले, WHO medical एजुकेसनले अथवा कुनै पनि इन्ट्रान्स एक्जाम, अब मैले शिक्षा मन्त्रीज्यूको पनि उपस्थिति यहीँ भएको कारणले भन्न खोजिरहेको छु, कुनै पनि प्रवेश परीक्षाको प्रकाशन गर्नु अगाडि त्यसलाई डबल चेक गर्ने, भेरिफाई गर्ने, म्यानुअल र तपाईँको डिजिटल सिस्टममा के छ त त्यसको अन्तर भनेर भेरिफाई गरेपछि मात्रै पब्लिस गर्ने चाहिँ हामीले सिस्टम बसाल्नुपर्छ। र
डेटभन्दा एक दिन अगाडि मात्रै निर्णय गरेको हो। मलाई चाहिँ त्यो पनि भनेर विद्यार्थीहरूले कम्प्लेन गरेको छ, काठमाडौँ बाहिर भएकोहरूले कसरी गर्ने, कसरी प्रिपेयर गर्ने, स्टेपरै राख्नु होला, यो आन्सर चाहियो होइन। अनि हाम्रो एनइबीको त्यो मार्क्स त त्यो एसईको बेलामा पनि समस्या भएको थियो त, धेरैजना रिटोटलिङ गर्दाखेरि होइन भनेर गएको। भनेपछि यसको हामीले एउटा तालिका त बनाएको थियौँ, त्यो तालिका कतिको फलो भएन त्यो क्यालेन्डर, राइट? अनि अर्को यो मलाई इमेल आएको अनुसार विद्यार्थीहरूले एउटा फर्स्ट।